विशेष नमस्कार दर्शकवृन्द। र विशेष अहिले पश्चिम बङ्गालसितै 12वटा राज्यहरूमा एसआइआर सुरु भइसकेको छ। स्पेसल इन्टेन्सिभ रिभिजन सुरु भइसकेको छ। र अहिले यो पश्चिम बङ्गालको सबै गाउँहरूमा सबैको हात हातमा यो इनुमरेसन फर्महरू सबैको हात हातमा परिसकेको छ। र अहिले सबैजना कन्फ्युज छ कसरी भर्नु, केमा कसरी भर्नु, कुन कुन ठाउँमा के के, कुन कुन कलममा के के भर्नु, सबैजना कन्फ्युज छन्। र सबैलाई सुविधा होस् भनेर मैले सरल भाषामा एकदम विस्तृत रूपले यो एउटा भिडियो यो तयारी गरेको छु। र तपाईँले यो भिडियो हेरेर कमेन्ट गरिदिनु होला र के कमी भएको छ त्यो पनि बताइदिनु होला र कोही केही प्रश्नहरू छ भने त्यो बताइदिनुहुन्छ भन्ने म आशा गर्दछु।
र तपाईहरुलाई म आज SIR 2025 को इनुमरेसन फर्म या मतगणना फर्म कसरी भर्छ त्यस विषयमा म तपाईहरुलाई जानकारी दिनेछु। विशेष अहिले सबैजना कन्फ्युज हुनुहुन्छ कुन कुन कलम भर्नुपर्ने। र सबैभन्दा पहिला यहाँ तपाईको इलेक्ट्रोस नेम र इपिक एड्रेस, इपिक र एड्रेस दिएको छ। यहाँ तपाईहरुको प्रिन्ट भएको हुन्छ। त्यसरी नै यहाँ माथिल्लो कोठाको फर्स्ट कोठामा, त्यसरी नै सेकेन्डमा दिएको छ सिरियल नम्बर, पार्ट नम्बरहरू दिएको हुन्छ तपाईको नेमहरू हैन। त्यसरी नै थर्डमा यो कोठामा क्युआर कोड दिएको हुन्छ। त्यसरी अर्कोमा तपाईको पुरानो फोटो जहाँ छ त्यो त्यहाँ छापेर आएको हुन्छ। र तपाईले अहिले यो लास्ट यो कोठामा रङ्गीन पासपोर्ट टाल्नुपर्ने हुन्छ एकदमै। र विशेष तपाईले यो जुन चाहिँ कलम छ, यो यहाँदेखि यहाँसम्मको कलम छ, तपाईले यो जुन चाहिँ म यहाँ टिक गरेर देखाइरहेको छु त्यो कलम चाहिँ सबैजना भोटरहरूले जसको 2025 मा नाम छ, जसको यो फर्म आएको छ, आफ्नो नाममा फर्म आएको छ, उनीहरूले सबैले भर्नै पर्ने हुन्छ। र तपाईहरुले पनि यो आफ्नो बायोडाटा 2025 अनुसार चाहिँ अब बायोडाटा भर्नुहोस्। तपाईको 2025 मा भोट लिस्टमा नाम के छ, सबभन्दा पहिला डेट अफ बर्थ भर्नुहोस्। डेट अफ बर्थ भरेपछि यहाँ जन्म तारिक हैन, मैले यहाँ यसरी लेखिदिएको छु। त्यसरी नै तपाईको आधार नम्बर, यहाँ आधार नम्बर भर्नुहोस्। अप्सनल छ यदि छ भने, छैन भने परेन। त्यसरी नै त्यसमा छ मोबाइल नम्बर। त्यसरी नै अर्को छ एकदम father's guardian name. Father's guardian name भनेको छ, अब फादर्स छ भने गार्जियनलाई काटिदिनुहोस्, अब पिताको नाम लेखिदिनुहोस्। अहिले तपाईँको जो वर्तमान भोट लिस्टमा, भोट लिस्ट अनुसार लेख्नुहोस्, तपाईँको भोट लिस्टमा के नाम छ है त्यो अनुसारले। र त्यसरी नै फादर्स गार्जियन इपिक नम्बर र पिताको भोटर कार्ड नम्बर कति छ अहिलेको अनुसार अब बाउको 2025 मा यो पिताको भोटर कार्ड नम्बर कति छ त्यो अनुसार लेख्नुहोस्। त्यसरी नै आमाको नाम पनि लेख्नुहोस्। त्यसरी नै अब आमाको इपिक नम्बर पनि त्यसरी नै लेख्नुहोस्। त्यसरी नै स्पोर्ट्स नेम भनेको छ, स्पोर्ट्स नेम या आमाको तपाईँको यहाँ छापेर आएको हुन्छ। यहाँ माथि तपाईँको नाम छ भने यहाँ पत्नीको नाम भनेर आएको हुन्छ, या केटाको नाम छ भने होइन, या केटीको नाम छ भने हस्बेन्ड नेम भनेर आएको हुन्छ केटीको नाम छ भने। र त्यसरी नै स्पोर्ट्स नेम भनेको नि पति छ भने पत्नीको नाम, पत्नी छ भने पतिको नाम लेख्नुपर्ने हुन्छ यहाँ। त्यसरी नै स्पोर्ट्स इपिक नम्बर त्यहाँ अहिले कति छ त्यो लेख्नुपर्ने हुन्छ। र तपाईँको यो चाहिँ सबैजना सबै भोटरहरूले जसलाई यो इनुमरेसन फर्म आएको छ उनीहरूले भर्नै पर्छ। र अब आयो तल्लोपट्टिको भाग आयो, तल्लोपट्टिको कलम छ। तल्लोपट्टिको हेर्नुहोस्, यो दुईटा कलम छ, दायाँ कलम र बायाँ कलम छ। तपाईँले अब पहिला जसको यो नाम माथि जसको नाम छ उसको यदि 2002 मा भोट लिस्टमा नाम छ भने तपाईँले यो बायाँको कलम भर्नुपर्ने हुन्छ। 2002 को भोट लिस्ट अनुसार भर्नुपर्नेछ। र जसको नाम छैन, 2002मा नाम छैन, उसले यो दायाँ साइडमा तपाईँको बाबाको डिटेल्स या रिलेटिभको डिटेल्स भनेर यहाँ भनेको छ। बाबा भने बाबा, रिलेटिभ भने बाबा आमा या बाबाको आमा बाबा या बाजे बोजू भनौँ, यहाँ उहाँहरूको अब नामहरू भर्नु सक्नुहुन्छ। बाबा यदि बाबा आमाको यदि नाम छैन भने बाजे बोजूको पनि त्यहाँ भर्नु सक्नुहुन्छ। यो चाहिँ दायाँपट्टिको कलम उसको लागि हो जसले अब 2002मा भोट लाग्छ छैन है, मतलब भोट लिस्टमा उनीहरूको नाम थिएन, उनीहरूको लागि हो यो। र यो बायाँ कलम चाहिँ जो देब्रेपट्टि छ, जसको 2000 यो जसले माथि फर्म भर्नु भएको छ, यो माथि कलम भर्नु भएको छ, उसको यदि 2002मा भोट लाग्छ, 2002मा नाम छ भने कुन ठाउँमा भोट लाग्थ्यो त्यो अनुसारले चाहिँ तपाईँले यो भर्नुपर्ने हुन्छ। अब मान्नु कसैले अब बिहारमा थियो उसको भोट लिस्टमा नाम होइन, त्यही भोट लिस्टमा नाम अनुसार के थियो त्यो अनुसार लाउनु सक्नुहुनेछ। मान्नु कसैको सिलगढीमा थियो भनेपछि अहिले अर्को ठाउँमा बस्नु भएको छ, उसले त्यही अनुसारले त्यो सिलगढीको 2002मा सिलगढीमा थियो भने सिलगढीकै भर्नु पऱ्यो, अहिले अर्को जग्गा भयो भने त्यही अनुसारले भर्नुहोस्। यहाँ डिटेल्स दिएको छ, कसरी दिएको छ भने म तपाईँलाई एउटा स्याम्पल पनि देखाउँछु। जस्तै हेर्नुहोस् यहाँ इलेक्टर्स नेम 2002मा माथि फर्म भर्ने अब जस्तै जे नाम छ उसले त्यही नाम भर्नु पऱ्यो यहाँ। त्यसरी नै इपिक नम्बर, त्यसरी नै रिलेटिभ नेम, त्यस बेला उसको त्यो भोट फोटोमा उसको रिलेटिभ को थियो, बाबा आमा को थियो है, त्यो लेख्नु पऱ्यो। जस्तै बाबा छ भने बाबाको नाम लेख्नु पऱ्यो। र त्यसको तल्लोपट्टि अर्को कलम छ रिलेसनसिप छ, त्यस बेला उसको उसित यहाँ जुन चाहिँ रिलेटिभ यदि बाबा छ भने यहाँ फादर लेख्नुपर्ने हुन्छ। यदि अरू बाजे बोजू छ भने अब त्यो अनुसारले लेख्नु पऱ्यो, अब ग्रान्ड फादर या ग्रान्ड मदर है। त्यस बेला आमाको छ भने मदर लेख्नु पऱ्यो यहाँ। त्यो चाहिँ तपाईँले सबैले याद गर्नुहोस्। अब यहाँ डिस्ट्रिक्ट छ, डिस्ट्रिक्ट अब के लेख्नु पऱ्यो भने तपाईँले डिस्ट्रिक्ट त्यति बेला कुन डिस्ट्रिक्ट थियो होइन। मान्नु अहिले कालिम्पोङकोले भर्नु पऱ्यो भने कालिम्पोङको मान्छेले भर्नु पऱ्यो भने अहिले त कालिम्पोङ त अलग डिस्ट्रिक्ट भएको छ, कालिम्पोङको मान्छेले भर्नु पऱ्यो भने त्यस बेला दार्जिलिङै लेख्नु पऱ्यो, किनभने त्यति बेला दार्जिलिङ डिस्ट्रिक्ट थियो, कालिम्पोङ डिभाइड भएको थिएन। त्यसै पाराले स्टेट छ, स्टेट त अब वेस्ट बङ्गाल, वेस्ट बङ्गाल बाहेक अरू तपाईँले आसाम या बिहार या अन्य ठाउँ अन्य राज्यमा पनि तपाईँ भोट लिस्ट हुन सक्थ्यो। त्यो त्यसै अनुसारले लेख्नु पऱ्यो। अब त्यो तपाईँको भोट लिस्ट जहाँ थियो, तपाईँको एकाउन्ट नम्बर, एसी नम्बर भनेपछि त्यस बेलाको विधानसभा समष्टि कति बेला थियो। जस्तै एउटा के छ भने जस्तै यहाँ हाम्रो सामसिङ क्षेत्र छ, यो सामसिङ क्षेत्र पहिला 2002मा माल विधानसभा समष्टिमा थियो, अहिले भने नहरकटा विधान समष्टिमा छ। अहिलेको हामीले हाम्रो अहिलेको लेख्नु भएन, त्यो त 2002मा कहाँ थियो भनेपछि माल विधानसभा समष्टि भनेर थियो भनेपछि माल एसटी भनेर लेख्नु पर्यो। त्यसरी त्यसले एकाउन्ट नम्बर एसी नम्बर कति थियो, एसी नम्बर भने विधानसभा समष्टिको नम्बर कति थियो त्यो लेख्नु पर्यो। त्यो लेखेर चाहिँ तपाईँले जस्तै हाम्रो 18 थियो, त्यति बेलाको पार्ट नम्बर थियो 2002को इलेक्ट्रो रोल हेर्नु पर्यो। तपाईँ प्रत्येक बिएलओको पासमा हुन्छ तपाईँ 2002को, तर त्यसै जुन बिएलओ जुन क्षेत्रको बिएलओ छ त्यस क्षेत्रको मात्रै 2002को उसकोमा भोटर लिस्ट हुन्छ, अन्य क्षेत्रको हुँदैन। अब अन्य क्षेत्रको हेर्नु पऱ्यो भने तपाईँले म तपाईँलाई एउटा त्यसको विषयमा पनि एउटा भिडियो बनाएर देखाउनेछु तपाईँलाई, अन्य क्षेत्रको इलेक्ट्रो रोल कसरी हेर्छ भनेर तपाईँलाई म एकदम छोटो रूपमा जानकारी दिन्छु। अहिले पनि छोटो रूपमा, किन अहिले सबै मान्छेले यो बेसी भिडियो देखेर वाक्क भइसकेको छ। मैले सरल भाषामा मलाई धेरैले फोन गर्ने, यो कसरी गर्ने, यो कसरी गर्ने, हिजो म ड्युटीमा जाँदाखेरि नि धेरैले अब सोध्यो कसरी गर्नु कसरी गर्नु भनेर। त्यस कारण मैले एउटा भिडियो बनाएर सबैलाई जानकारी हुन्छ होस् भन्ने हिसाबले चाहिँ यो मैले सहज तरिकाले बनाएको हो। अब यो सक्यो। अब यो है जसको भोट लिस्ट थियो 2002को, उसले 2002मा उनीहरूले यो देब्रे साइडको भरेर सक्यो। उदाहरणको लागि म तपाईँलाई मेरै देखाउँछु। मेरो यहाँ भोट लिस्ट छ तपाईँको, यहाँ म तपाईँलाई मेरो देखाउँछु।
हेर्नुहोस् यहाँ मेरो यहाँ सबै यहाँ मेरो नाम अङ्कित भएर आएको हुन्छ, क्युआर कोड पनि हुन्छ। मैले यो एउटा तपाईँलाई उयसको लागि मात्रै देखाएको हो। यहाँ मैले मेरो भोट फोटो टालिसकेको छु। त्यसरी नै डेट अफ बर्थ मेरो 19 मार्च 1970 भनेर टालिसकेको छु। त्यसरी नै आधार नम्बर मैले दिइसकेको छु यहाँ। त्यसरी नै मोबाइल नम्बर, फादर नेम मैले दिइसकेको छु। त्यसरी नै मेरो एपिक नम्बर, फादरको एपिक नम्बर मैले दिइसकेको छु। त्यसरी नै मदर नेम यहाँ मैले दिइसकेको छु। त्यसरी नै मदरको एपिक नम्बर पनि दिएको छु। स्पोर्ट्स नेम पनि मैले दिइसकेको छु, नेम उसको भोट फोटो नम्बर पनि दिइसकेको छु। र अब मेरो चाहिँ अब 2002मा नाम भएको हुनाले चाहिँ म यहाँ भर्दैछु। यो मैले देब्रेपट्टि कलम भर्दैछु। इलेक्ट्रोस नेम अब मेरो नाम भइहाल्यो प्रमेश छेत्री है। इपिक नम्बर अब WB यति यति है। त्यसरी रिलेटिभ नेम, मेरो रिलेटिभ नेम को थियो अब त्यति बेला मेरो फादर छ त्यति बेला 2002मा फादरै पदम प्रसाद छेत्री। यसरी रिलेसनसिप के थियो उस त पदम प्रसाद छेत्री फादर। त्यसरी नै मेरो डिस्ट्रिक्ट जलपाइगुडी नै थियो। अब मैले जति भोट लाउँदाखेरि स्टेट वेस्ट बेङ्गाल, तर एसी नेम चाहिँ अहिले हाम्रो यो जुन चाहिँ प्रिन्ट भएर आएको छ, मैले यो खालि यो डेमो मात्रै देखाएको, यहाँ मेरो प्रिन्ट छैन, किनभने हाम्रो सबै बङ्गलामा आएको छ फर्म। यो बङ्गलामा आएको हुनाले यो बङ्गलामा तपाईँले भर्नु अब निकै गाह्रो नै पर्छ है, सबैले बङ्गला भाषा जान्दैन। र बङ्गलामा आएको हुनाले मैले इङ्ग्लिसमा तपाईँलाई डेमो देखाएको छु, तपाईँले यस्तै पाराले बङ्गलाको नै यसरी भर्नु सक्नुहुन्छ। तर त्यस बेला हाम्रो यो पार्ट नम्बर, अहिले हाम्रो पार्ट नम्बर छ तपाईँको 21 नगरकटा एसटी छ। पार्ट नम्बर सिरियल नम्बर सबै अलगै छ, 21 नगरकटा एसटी छ। तर त्यस बेला हाम्रो के थियो भने एसी नम्बर थियो हाम्रो माल बजार थियो, माल एसटी थियो। त्यस कारण मैले माल एसटी भरेको छु। अहिले नगरकटा भर्नु हुँदैन। तपाईँले अहिलेको 2002मा जे छ जहाँ भोट लाग्थ्यो त्यहीँकै भर्नु पर्यो अब, होइन। त्यसरी नै एसी नम्बर कति थियो, 18 थियो, मैले 18 भरेको छु। यसलाई मेरो पार्ट नम्बर 122 थियो है, यहाँ मैले 122 भरेको छु। त्यसरी नै सिरियल नम्बर 71 थियो, 71 भरेको छु। यो चाहिँ भयो यो जसको 2002मा नाम छ उसले भर्नुपर्ने। यो उसले यो जुन चाहिँ दाहिनेपट्टिको यो कोठा हुन्छ त्यो चाहिँ not applicable, यो मलाई भर्नु पर्दैन। त्यस कारण त मैले सिग्नेचर गर्छु, सिग्नेचर गरेर मेरो यो फर्म भराइ रेडी भयो है। अब त्यसरी नै तपाईँलाई म अर्को दाहिनेतर्फको देखाउने छु। दाहिनेतर्फ कसरी भर्छ अब दाहिनेतर्फ भनेपछि दाहिनेतर्फको कोठा जसको 2002मा नाम छैन उसले रिलेटिभको नाम लेख्नु पर्यो है, रिलेटिभको नाम लेख्नु पर्यो। रिलेटिभ पनि अब प्रायः सबैको बाबा हुन्छ। रिलेटिभमा कस कसले लेख्नु सक्छ भने बाबा, आमा र बाबाको आमा र बाउ या बाजे बोजू, आमाको आमा बाउ हुनु हुँदैन। त्यसरी नै बाबाको नाम लेख्नु पर्यो है। बाबाको आफ्नो बाबाको नाम जसले भर्दैछ, पहिला माथिको फर्म जसले भरेको छ उसको 2002मा नाम छैन, उसले आफ्नो बाबाको नाम भर्नु पर्यो। यहाँ नेम भन्दा धेरैले अब आफ्नो नाम लेखेर कन्फ्युज भइरहेछ, यहाँ चाहिँ बाबाको नाम हुन्छ। त्यसरी नै इपिक नम्बर बाबाको भोट कार्डमा जे नाम छ त्यही। रिलेटिभ नेम भन्दैछ, रिलेटिभको रिलेटिभ भनेपछि बाबाको त्यहाँ कसको नाम छ त्यो 2002को भोट लिस्टमा बाबाको बाबाको हुनसक्छ, बाबाको आमाको हुनसक्छ। यहाँ मैले बाबाको बाबा छ भने बाबाको बाबाको नाम लेख्नु त्यहाँ 2002को भोट लिस्ट अनुसार। त्यसमा रिलेसन के हुन्छ, बाबाको बाबासित उसको बाबा हुन्छ होइन, फादर लेख्नुहोस् यहाँ। त्यसरी नै डिस्ट्रिक्ट, त्यति बेला भोट लाउँदाखेरि अब बाबाको कहाँ थियो त्यही अनुसारले लेख्नुहोस् यहाँ डिस्ट्रिक्ट पनि, राज्य पनि त्यो अनुसार लेख्नुहोस्। अर्को राज्यको अर्को जिल्लाको पनि हुनसक्छ, त्यही अनुसारले चाहिँ लेख्नुहोस्। यो अहिले आफ्नो जिल्ला जलपाइगुडी भयो भन्दामै तपाईँको त्यस बेला पनि जलपाइगुडी हुन सक्दैन। ए अहिले तपाईँको जिल्ला कालिम्पोङ छ भन्दामै त्यति बेलाको जिल्ला पनि कालिम्पोङ हुन सक्दैन, त्यति बेला दार्जिलिङ जिल्ला थियो, त्यो चाहिँ याद गर्नुहोस्। कालिम्पोङ चाहिँ फेरि तपाईँ एसी नम्बर चाहिँ कालिम्पोङै थियो त्यति बेला, त्यो कालिम्पोङकोहरूले विशेष याद गर्नु पर्यो। र अरू छ तपाईँको यो एसी नेम, राज्य त वेस्ट बेङ्गाल या अरू उयस पनि हुनसक्छ। एसी नेम भनेपछि 2002कै विधानसभा समष्टि कुन चाहिँ थियो त्यो अनुसारले लेख्नुहोस्। त्यसरी नै एसी नम्बर, त्यसरी नै पार्ट नम्बर र सिरियल नम्बर। यहाँ सिरियल नम्बर क्रमिक नम्बर भन्छ यसलाई, पार्ट नम्बर भनेपछि अंश नम्बर हाम्रो जुन चाहिँ बङ्गलामा छ बङ्गलामा चाहिँ त्यसरी दिएको छ। त्यसरी नै यहाँ सबैले यहाँ हस्ताक्षर चाहिँ गर्नु नभुल्नु होला। म तपाईँलाई एउटा डेमो देखाएको छु। मेरो पत्नीको मैले भरेको छु। पत्नीको चाहिँ मैले कसरी भरेको छु भने यहाँ यसरी भरेको छु। उसको फोटो भइहाल्यो। यहाँ त आफ्नो सबै डिटेल्स आइहालेको हुन्छ, क्युआर कोड, यहाँ आफ्नो पुरानो फोटोहरू सबै हुन्छ। त्यो चाहिँ डेमोको हुनाले मेरो अर्कै मैले यहाँ फर्म इङ्ग्लिसबाट भरेको छु। यहाँ मेरो पत्नीको नाम भइहाल्यो। त्यसरी नै पत्नीको डेट अफ बर्थ कति छ, आधार नम्बर कति छ, मोबाइल नम्बर कति छ त्यो यहाँ भर्छ है। फादर्स गार्जियन नेम के छ अहिले नाम है, त्यो अनुसारले मैले भरेको छु यहाँ। त्यसरी नै फादर गार्जियन नेमको इपिक नम्बर के छ त्यो इपिक नम्बर पनि मैले लगाएको छु है। त्यसरी नै मदर नेम पनि मैले यहाँ राखिदिएको छु। त्यसरी नै मदर इपिक नम्बर पनि राखिदिएको छु। र स्पाउस नेम मेरो यो पत्नीको यो, र स्पाउस नेम भनेपछि मै भएँ प्रमेश छेत्री, म हस्बेन्ड भएँ। मेरो हस्बेन्डको मेरो अहिले भोटर कार्ड नम्बर पनि लेखेको छु। हेर्नुहोस् है, यो देब्रे साइड उसको 2002मा नाम छैन, त्यस कारण उसले यो देब्रे साइडको कुनै भर्नु दरकार छैन, not applicable हो। त्यस कारण उसले 2002मा उसको बाउको चाहिँ डिटेल्स भर्नु पर्यो, उसको बाउको कहाँ थियो त्यो चाहिँ याद गर्नु पर्यो। तर त्यसरी नै मैले भन्दैछु उसको बाउको नाम के थियो, इन्द्र बल्लभ राई। त्यसरी नै इपिक नम्बर यो WB0321 मैले यो भरेको छु। यो एउटा अनुमानित ल्याएको, यो वास्तविक अब होइन। त्यसरी नै रिलेटिभ्स नेम, बाउको त्यहाँ भोट लिस्टमा त्यो नाम रहेछ उहाँको पञ्च राई है। त्यसरी नै पञ्च राईसित इन्द्र बल्लभ राईको के थियो सम्बन्ध भनेपछि, मेरो ससुर बाबाको के थियो यो सम्बन्ध भनेपछि फादर थियो। मैले त्यसरी नै फादर गर्दैछु। डिस्ट्रिक्ट, तर अहिले त डिस्ट्रिक्ट त कालिम्पोङ छ नि त त्यहाँ, तर कालिम्पोङ नभएर त्यति बेला चाहिँ के छ दार्जिलिङ डिस्ट्रिक्ट थियो। त्यस कारण मैले डिस्ट्रिक्ट दार्जिलिङमै लगाएको छु। त्यो चाहिँ सबैले याद गर्नुहोस्, विशेष कालिम्पोङवासीले होइन। त्यसरी नै स्टेट त वेस्ट बेङ्गालै थियो। त्यसरी नै एसी नम्बर त्यति बेला विधानसभा नेम के थियो, कालिम्पोङै थियो त्यति बेला चाहिँ, त्यसरी कालिम्पोङै गरेको छु। एकाउन्ट नम्बर के एसी नम्बर, सरी एकाउन्ट नम्बर भन्दैछु अघि मैले, यो एसी नम्बर हो, यो चाहिँ विधानसभा समष्टि नम्बर हो, यो एसेम्ब्ली कन्स्टिट्युन्सी नम्बर हो यो एसी भनेको। त्यसरी नै पार्ट नम्बर त्यति बेला कति 198 थियो त्यति बेला पार्ट नम्बर, र सिरियल नम्बर 495 थियो, 459। त्यसरी मैले यहाँ सिग्नेचर गरिदिएको छु, उहाँ मेरो पत्नीले सिग्नेचर गरेको छ, यो कम्प्लिट भयो। त्यसरी तपाईँले यसरी भर्नु सक्नुहुन्छ। अब यो यसमा चाहिँ के छ भने यदि कसैले विवाहित कहीँबाट बिहा गरेर ल्याउनेहरूको चाहिँ विशेष यहाँको बिएलओमा एकै पार्ट नम्बरको मात्रै डिटेल्स हुन्छ है, यही पार्ट नम्बरको मात्रै। अनि तपाईँले चाहिँ त्यसको लागि के गर्नुपर्ने हुन्छ भने तपाईँको हस्बेन्ड के अरे तपाईँको जसले बिहा गरेर ल्याएको छ उहाँहरूको चाहिँ भेट्नु साह्रो पर्छ, टाढो टाढो विशेष बिहा गरेर ल्याएको हुन्छ। त्यस कारणले उहाँको बिएलओसित कन्ट्याक्ट गरेर त्यसको फोटो खिची मागेर पठाउन सक्नुहुन्छ। या तपाईँले एउटा एनबिपिएस एउटा त्यहाँ त्यो वेबसाइटमा गएर तपाईँले त्यहाँ आफ्नो पार्ट नम्बरहरू खोज्नु सक्नुहुन्छ। त्यो कसरी पार्ट तपाईँको पार्ट नम्बर सिरियल नम्बर कसरी खोज्छ त्यो विषयमा म तपाईँलाई एउटा भिडियो गरेर देखाउनेछु। आजलाई धन्यवाद, सबैलाई नमस्कार।